निकालिकन लाग्थ्यो। खेतमा मकै छर्दैन थियो, गहुँ छर्दैन थियो, मास छर्दै रोप्दैन थियो,
केही छर्दैन थियो नि।
रोप्दैन थिए।
रोप्दैन थिए। रोप्यौँ भन्नुहोस्, मैले चाहिँ देखिनँ।
होइन, रोप्दैन थिए, हामीले थाहा पाउँदा पनि रोप्दैन थिए।
आलीमा मास रोप्दैन थियो त। मैले अब लिली जान्ने भई भन्छन् होला, नाखोपा हुँदा यति यति पहेँलो मास हाम्री सानीमाले कहाँबाट ल्याएर उनले रोपिन् र मलाई यसरी दिएको थियो।
अलिअलि पाटा छर्थे।
त्यो एउटा आलीमा रोपेँ मैले माथि है नाखोपा, 4 माना मास आएछ। त्यो नखाइकन मैले यो खेतमा रोपेँ। रोप्दा 12 पाथी मास आयो, 5 रुपियाँ किलो बेचेँ मैले।
फल्थ्यो हौ त्यतिखेर त, अहिले केही फल्दैन।
त्यो बोट काट्न चाहिँ मलाई आएन, थाहा थिएन। हेर, साँचो कुरो भन्नुपर्छ, त्यो औचार भन्दिनँ पनि म। त्यो आलीमा रोपेको मास झ्यालले यहाँसम्म खेतै ढाक्ने भयो। त्यसलाई घाँसा भात जस्ता हालेर 12 भारी मास लगेँ मीरगन्जमा माथि, 12 पाथी मास आयो त्यतिखेर।
फल्थ्यो नि, अहिले हुँदैन।
ए हुँदो पो रहेछ मास आलीमा हुँदो रहेछ, चौरी उरी कता कता छर्थे। हामी त पहाडमा आलीमा रोप्थ्यौँ र त्यो जानेको हामीले आलीमा रोप्थ्यौँ। हामी चाहिँ चौरी खोज्दैनथ्यौँ, खोज्दैन थियो हाम्रा आमाबाबुहरू। त्यो साँचो कुरा भन्नुपर्छ।
त्यतिखेर अनि गाई गोरु फुकायो छोडो, कसैले केही थिएन, खाँदैन।
अनि मैले आलीमा रोपेँ, त्यही बिउ ल्याएर यहाँ गरेँ। अनि मैले त्यो 12 पाथी मास सबै बेचेँ, 5 रुपियाँ किलो गरेर बेच्दाखेरि संसारै त्यसले खाएको।
किलोले।
अहिले मासिँदैछ, त्यो मासिँदैछ अहिले।
मास्ती भने अहिले हुँदैन।
थोरै वर्ष थाम त त्यो मासले पहेँलो।
अनि हाम्रो बिहे गर्दा के अरे 2 रुपियाँ किलो चिनी, 3 रुपियाँ भयो, 3 रुपियाँ चिनी, 3 रुपियाँ भएछ भनेर भाउ बढाइहाले भोलिपल्टदेखि।
पैसै हुँदैन थियो नि, कहाँबाट दिन नि सस्तो।
अनि 2 रुपियाँ किलो चिनी पनि खाइयो, रुपियाँ मानो घिउ खाइयो।
अनि मैले के भनेदेखि नाखोपाडा आउँदाखेरि बिर्सिनेमा 5-6 महिना कति बसेँ, त्यहाँबाट आउँदाखेरि गङ्गारामहरूसँग 6 महिना त एकै ठाउँ भात खाएको हामीले, एउटै भाँडामा भात खाएको हामीले। मकै छरेँ, बस्ती थिए त्यतिखेर, हाम्रा होइन उनीहरूका धेरै, लुहार हो गोठालो। त्यो मकै छरी भनेर घरि पनि घरि पनि त मकैबारीमा लान्थ्यो। लुहार स्वात्त भनेर पनि घरमाथि चुहायो। अदुवा पनि रोप्ने, माथि रोपेको थियो, त्यो अदुवा पनि हुन्छ कि हुँदैन भनेर रोपेँ। रोपेको अदुवा अब त्यो गाईबस्तुले कुल्चेर राखेर म छुट्टै राखेँ। अब म त नौलो मान्छे, ऊ त पुरानो हबी बसेको, उसले जे भने पनि त्यही पुग्थ्यो कमबढी। त्यो मकै पाकेर खाँदा गङ्गाराम आइतबार लिन्थे, फल्दो पो रहेछ हौ मकै भनेर भनेको हिजो जस्तो लाग्छ। मकै फल्यो, आइतबार लिँदा खायो।
यहाँ छर्दैन थिए हामी चाहिँ बौगुनमा मकै छरेर।
त्यहाँदेखि मकै अलि अलि छर्न थाले यो खेतमा, किनभने मीरगन्जमा बारीमा छर्थ्यौँ मकै, साँगुरिया थियो त मकै थिएन, गहुँ थियो त, मैले छरेको जानेको मैले गर्न चाहिँ नि।
थिएन।
कहाँबाट भने माथि मीरगन्जमा गहुँ छरेँ, जेठा मुखियाहरूका घोडा रातभरि आएर छरे, त्यतिखेर बेला थिएन।
होइन, छाडा छोड्थ्यो नि त, बस्तु भाउ गाई बस्तु सबै छाडा छोड्यो।
चामलले साटेर गहुँ छरेको गहुँ त्यो 1 किलो 1.5 किलो ल्याएर चामलको नि लोभै लागेर होला, थोरै नि ल्याएर दुई गरा छरेर राति छाडा घोडा घोडैले खाए, माना दुई छिमेक मात्रै गहुँ निकालेँ मैले। अनि गहुँ हुँदो रहेछ भनेर उनीहरूले पनि छरेछ, हुँदो रहेछ भनेर त्यो गरिदिने भयो। अब चना हुँदो रहेछ कि रहन्छ भनेर मैले साँगुरी आएर चना पनि छरेँ। यति यति चना घुरेलमा रोपेको 1.5 किलो आएछ।
अनि
मैले गरेपछि अहिले पनि गर्छु भनेर हुँदो रहेछ कि रहन्छ भनेर त्यो स्याम्पल मात्रै गरेको, स्याम्पल मात्रै गरेको मैले त।
एकपल्ट बदम पनि रोपेको थियो क्या हौ छैन यहाँले त्यहाँ।
हुँदो रहेछ 1.5 किलो चना। ठुला घरले रमाएर खाए, उनीहरूले खोइ छरेको हुँदो रहेछ न, उनीहरू कहाँ त हुँदो रहेछ।
आमाले टिपेर पठाइदिनु भयो एक्लै।
मीरगन्जमा छरेँ, सुगाले एउटै तिनसिनालाई हामीले छर्यौँ चना, सुगा झ्याप्पै सुगैले खान्थ्यो।
त्यतिखेर पनि सुगा साह्रै लाग्थ्यो है।
त्यतिखेर हात्ती चाहिँ त्यति आउँदैन थियो।
हात्ती आउँदैन।
कम्ती आउँथ्यो। हात्ती आउँदैन थियो नि।
थिएन, हात्ती थिएन। एकपल्ट आएछ घर हात्ती होला, पालेको हात्ती होला, आयो आयो, सबैले गाउँमा केटाकेटीले बुढाबुढीले हल्ला गरे।